भने कुरा ड्याममा खानु पाओस्, सबैको मुहारमा मुस्कान होस्, सरको जस्तै मुस्कान होस्, होइन सर? टिएन सर नमस्कार, नयाँ वर्षको शुभकामना, अंग्रेजी 2025 को हजुरलाई मुरी मुरी शुभकामना।
सर नमस्कार सर, अंग्रेजी नयाँ वर्ष 2025 को सरलाई पनि शुभकामना। सरको यो लक्ष्मण राई अफिसियल भ्लग च्यानलका सम्पूर्ण दर्शकहरूलाई पनि नयाँ वर्ष 2025 को शुभकामना।
हजुर
खास गरी अब यो नयाँ वर्ष अब हामी नेपालीहरूका लागि चाहिँ नयाँ वर्ष भनेर खास हामी विक्रम सम्वतलाई मान्छौँ।
हजुर
अब यो अंग्रेजी नयाँ वर्ष पनि अहिले पछिल्लो समय
हजुर
अलि चर्चाको विषय बन्ने गरेको छ।
हजुर
अब हामी मान्दै मान्दैनौँ भन्न हामीले मिल्दैन।
मिल्दैन।
सबै वर्षहरू अंग्रेजी तपाईँको चाहिँ हाम्रो विक्रम सम्वत, उता चाहिँ हाम्रो चाहिँ नेवारी समुदायहरूको अर्को नयाँ वर्ष छ हैन। अर्को चाहिँ तपाईँको यो लोसार पर्वहरूले चाहिँ नयाँ वर्ष चाहिँ सिर्जना गर्ने विभिन्न जातीयताका पर्वका आधारमा नयाँ वर्ष सुरु हुने समयहरू पनि छन्। हामीले सबैलाई उत्तिकै सम्मान गर्नुपर्छ।
हजुर।
अब अहिले चाहिँ खास गरी आजबाट जनवरी फर्स्ट अर्थात् जनवरी 1 तारिक आज अंग्रेजी नयाँ वर्ष यो अंग्रेजी सालको 2025 को सम्पूर्णमा शुभकामना।
अनि सर धन्यवाद सर। अनि सर 2024मा चाहिँ अब विभिन्न संसारभरि ठुल्ठुलो घटनाहरू घटे, टाइफुन भए, जस्तो बङ्गलादेशहरू विभिन्न देशमा यस्ता भए। हामी अब किनभने समाचार हामी एकदमै नजिकबाट अध्ययन गरिरहेको हुन्छौँ, बिबिसी सिएनएनदेखि लिएर नेपाल अन्तर्राष्ट्रिय समाचारलाई पनि त्यत्तिकै चासो दिइरहेको हुन्छौँ। तर 2024मा चाहिँ जस्तो विभिन्न प्राकृतिक घटना पनि, दैविक प्राकृतिकको घटना पनि धेरै भएछ नि सर है, तपाईँले कसरी हेर्नु भन्नु त?
अब खास गरी अंग्रेजी नयाँ वर्ष सुरु हुनुभन्दा अगाडिको अर्थात् हामीले हिजो भोगेर बिताएको 2024 चाहिँ खास गरी विश्व समुदायका लागि त्यति राम्रो बनेन। अब रुस युक्रेनको युद्धलाई हेर्न सकिन्छ, यता बङ्गलादेश दक्षिण एसियाली मुलुकमा बङ्गलादेशलाई हेर्न सकिन्छ, श्रीलङ्कालाई हेर्न सकिन्छ। अब उता
भेलाजुएल,
भर्खरै भर्खरै चाहिँ एउटा राजनीतिक सङ्कटबाट गुज्रिएको हामीले अफगानिस्तानलाई पनि हेर्न सक्छौँ होइन, सिरियालाई हेर्न सक्छौँ।
सिरिया, इरान, इजरायल
अब अहिले यता के भन्छ दक्षिण एसियाली अरबियन मुलुकहरूमा त्यत्तिकै समस्याहरू निक्लिराखेका छन्। उता इजरायल र तपाईँको प्यालेस्टाइन बिचमा, हमास बिचमा भएका युद्धहरूलाई हामीले हेर्न सक्छौँ। देश जस्तो लक्ष्मण राई सर तपाईँले भने जस्तो 2024 खासै विश्व समुदायका लागि सुखद रहेन। अब 2025 आएको छ, नयाँ उमङ्गका साथ आएको छ, यसमा त्यस्तो नहोला, विश्व शान्तिको अभियान लाग्ला।
नहोस् भनेर पनि हामीले प्रार्थना गर्नुपर्छ।
हामी पनि त्यो प्रार्थना गरौँ होइन, विभिन्न धर्ममा आस्था गर्ने नागरिकहरूले त्यो प्रार्थना गरौँ, 2025 सबैका लागि उमङ्गमय बनोस्।
2024ले अब विश्व सामु हामीले देखेको समाचारहरूले चाहिँ हामीलाई चाहिँ छिया छिया बनाइराखेको छ। अब हेर्नु सर, 2025मा नेपालमा चाहिँ त्यस्तो नहोस् है सर, नेपालमा चाहिँ शान्ति होस्, राजनीतिक पनि राम्रो होस्, होइन सर?
हो हो एकदम तपाईँले भने जस्तो राजनीतिक स्थिरता कायम हुनुपर्छ।
एकदमै शान्ति कायम होस्, हो सबैमा चाहिँ आफ्नो एकअर्कामा समान होस्, सबैको खल्तीमा ड्याम्म पैसा होस्, कसैलाई दुःख नहोस्, होइन सर?
ल हस्, जय होस् सबै, हस् जय होस्।
जिन्दगीमा कसैलाई पनि दुःख नहोस्, होइन सर?
एकदमै नेपालीलाई चाहिँ कसैलाई दुःख हुनु हुँदैन,
विश्वलाई पनि दुःख नहोस् न सर भनेको क्या मैले,
ए विश्व समुदायलाई पनि नहोस्।
नहोस्, दुःख नहोस्, होइन सर?
हो ल हस्, जय होस्, नमस्कार।
जय होस् हजुरलाई पनि।